युवा जमातले IT सेक्टरमा काम गर्दा अथवा त्यहाँ केही नयाँ गर्न खोज्दाखेरि दोहोऱ्याइरहने कुराहरू चाहिँ जुन कुराले उनीहरूलाई अप्ठ्यारो पारिरहेको हुन्छ, समस्याहरू के देख्नु भएको छ?
उहाँले के फिल गर्नुहुन्छ भने हामी कलेजमा पढ्न चाहिँ आयौँ, डिग्री त लिउँला, स्किल चाहिँ भएन। यो एउटा प्रमुख कारण चाहिँ उहाँहरूमा देखिएको होइन। मैले भन्छु अहिले विद्यार्थीहरू के छ, कलेज छिर्न पाएको छैन, कहीँ जब गर्छ, आर्थिक अवस्था कसैको विक हुन्छ, मैले माने होइन, त्यसको एक दुईवटा चाहिँ ठिक छ। तर मैले धेरै विद्यार्थीहरूलाई के भन्छु भने बरु तपाईँ ट्युसन पढाउनुहोस्, तपाईँ ऋण लिनुहोस् होइन, ऋण पनि धेरै छैन त, 3 लाख रुपियाँ ऋण लिन त केही गाह्रो छैन। तर त्यो 3 लाख रुपियाँ ऋण लिएर तपाईँ 4 वर्ष डेडिकेटेडली पढ्नुभयो भने 4 वर्षको भोलिपल्ट तपाईँ निक्लिँदाखेरि 20 देखि 30 हजार रुपियाँ त मिनिमम तपाईँले कमाउन सक्नुहुन्छ। केही आइटीको सेक्टरै छोडिदिनुहोस् तपाईँ, अहिले स्कुलको गएर 10 कक्षाको कम्प्युटर साइन्स पढाउनेले पनि 30 देखि 40 हजार रुपियाँ मजाले कमाउँछ। मार्केटमा जनशक्ति एकदम अभाव छ। नेपाल अहिले फ्रिल्यान्सिङको हब बन्दैछ भने फ्रिल्यान्सिङ पनि डाइरेक्ट फ्रिल्यान्सिङ गरेर आएको छैनन् क्या, कस्तो भने इन्डाइरेक्ट फ्रिल्यान्सिङ, जस्तै नेपालीलाई नै भनेर काम आइरहेको छैन कि होइन, उनीहरूले एउटा अर्को कम्पनीलाई काम दिन्छ अनि अर्को कम्पनीबाट नेपाली कहाँ आउँछ क्या, उनीहरूले चाहिँ डाइरेक्ट नेपालीलाई दिएको छैन।
ए ज्याला।
भनेपछि त्यो डाइरेक्ट नेपाली नदिँदाखेरि चाहिँ उनीहरूले जुन फाइनेन्सियल बेनिफिट पाउनु पर्ने हो त्यसमा चाहिँ अलिकति कम भइरहेछ, 100% उसले पाइरहेको छैन।
100% चाहिँ छैन।
त्योपछि यसमा अलिकति ब्रान्डिङ गभर्मेन्टले गरिदिनुपर्छ, नेपालीहरू पनि राम्रो छन्, यिनीहरूको क्षमता राम्रो छ भनेर।
अब व्यक्तिले चाहिँ डाटा सुरक्षा गर्नु, सुरक्षित राख्नुपर्छ। मैले चाहिँ कसैले मलाई त्यो सुरक्षाकै कुरा गर्दा, अपराधकै कुरा गर्दाखेरि पनि मलाई मेरो सोसल मिडियाको अपडेट हेरेरै कसैले ट्र्याक गरिरहेको हुनसक्छ भन्ने खालको कुराहरू चाहिँ रियलाइजेसन चाहिँ त्यो भइसकेको छैन कि जस्तो पनि लाग्छ।
त्यो चाहिँ जे चिज जुन पनि एक्टिभिटीहरू नेटमा ठ्याक्क राखिहाल्ने होइन। हामीले केसेसहरू देखेका छौँ, घरका मान्छे घुम्न गए, घरको त्यो थाहा पाउने बित्तिकै यहाँ घरमा चोरी भयो होइन, त्यो छ। अब अनि टन्न गहना लगाएर गयो, फोटो राख्यो, भोलिपल्ट त्यही गहना चोरी गर्न मान्छे आइपुग्छ।
अबको 10 वर्षपछि नेपालमा IT सेक्टरलाई हेर्ने हो भने यहाँको दिमागमा कस्तो खालको इमेज बन्छ? नमस्कार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम शिक्षाका कुरामा यहाँहरूलाई फेरि स्वागत छ। दर्शक र श्रोताहरू, आजको शिक्षाका कुराको नयाँ अङ्कमा हामीले नेपालगञ्जमा अवस्थित महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक केशव पौडेललाई निम्ति आएका छौँ। आज हामी उहाँसँग IT क्षेत्रमा चुनौती, अवसर र सम्भावनाबारे कुरा गर्नेछौँ। तपाईँ हामीलाई हाम्रो फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेको लागि भने ढिला नगरिकन आदरणीय केशव सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद, आरामै छु, धन्यवाद।
आराम हुन्छ सर? यो कसरी सुरु चाहिँ कसरी भयो सर तपाईँको जीवनमा आइटीले कहिलेदेखि प्रवेश पायो?
यो पनि एउटा सोचेर लागेको विषय चाहिँ भएन। अब म पहिल्यैदेखि म्याथमा अलिकति राम्रै थिएँ र म्याथ पढ्दै क्रममा चाहिँ स्ट्याटतिर लाग्नुपर्छ भनेर मैले बिएससी स्ट्याटिस्टिक्स पढ्नको लागि सेन्ट जेभियर्स कलेज काठमाडौँमा भर्ना भएँ। अनि त्यहाँ चाहिँ हामीहरूले कम्प्युटर साइन्स, म्याथ र स्ट्याट यो तिनवटा विषय पढ्नुपर्ने हुन्थ्यो। र पछि पढ्दै जाँदाखेरि चाहिँ थर्ड इयरमा स्पेसलाइजेसन गर्ने बेलामा चाहिँ क्याम्पसले कम्प्युटर साइन्सको स्पेसलाइजेसन दियो र स्ट्याटको स्पेसलाइजेसन नदिँदाखेरि म कम्प्युटर साइन्सतिर लागेँ। अनि पछि कम्प्युटर साइन्सै पढाउन थालियो। त्यसपछि फेरि मैले बिएससी स्ट्याट पनि गरेँ पाटन मल्टिपल क्याम्पसबाट। त्यसपछि चाहिँ स्ट्याट र यो आइटीको मिक्स गरेको एउटा सब्जेक्ट थियो तामिलनाडुको एउटा सेन्ट जोसेफ कलेजमा, त्यहाँ त्यो पढ्न गएँ। म जाँदाखेरि ठ्याक्क के भइदियो भने त्यो विषय त्यो सालदेखि फेज आउट भएर अरू अरू विषयहरू लिएर आएको रहेछ।
ए
अब गइसकेपछि चाहिँ के फिर्ता आउनु भनेपछि मैले एमएससी कम्प्युटर साइन्स चाहिँ पढेँ। त्यसपछि आफूलाई रुचि नै यो टिचिङमा फिल्ड भएको हुनाले त्यहाँ IT इन्डस्ट्रीमा अवसरहरू पाउँदा पनि म नेपाल फर्केर चाहिँ 9-10 वर्ष काठमाडौँमा कलेजहरूमा पढाएँ। र पछि यो त्रिभुवन विश्वविद्यालयको ओपन कम्पिटिसनबाट नाम निकालेपछि मेरो पोस्टिङ महेन्द्र बहुमुखी क्याम्पसमा भएको हुँदा अहिले म यहाँ महेन्द्र बहुमुखी क्याम्पसमा IT पढाउने गर्छु।
यो अहिलेको समयमा चाहिँ 10तिरबाट सोचेर सबै क्यालकुलेसन गरेर अनि बल्ल कुन प्रोफेसन छान्ने अनि कता जाने भन्ने कुराहरू निर्णयमा पुग्छन् विद्यार्थीहरू भनौँ न, अब ब्याचलर गर्दा चाहे +2 गर्दादेखि नै। यहाँको समयमा यस्तो कुराहरू थियो कि थिएन, कसरी सम्झिनुहुन्छ त्यो समय?
अनि त्यतिखेर पनि थियो, म अब त्यति पुरानो पुस्ता त म पनि होइन, त्यतिखेर पनि थियो। तर मलाई चाहिँ प्रोफेसन भनेको एउटा जीविकोपार्जन गर्ने नै हो र जुन प्रोफेसन लिए पनि त्यसमा राम्रो गरेपछि आत्मसन्तुष्टि आफैले लिने हुन्छ। त्यतातिर चाहिँ म अलिक बढी केन्द्रित थिएँ। अनि त्यो भएको हुनाले अब त्यतिखेर विषयहरू अब मार्केटमा थिए र भर्खरै भर्खरै यो ब्याचलरका कोर्सेसहरू धेरै आइरहेको हुँदाखेरि चाहिँ त्यतिखेर एउटा ल मलाई अब आफ्नो रुचि म्याथमेटिक्समा भएको हुनाले त्यतातिर लागियो। अनि तर मलाई अहिलेको नयाँ जेनेरेसनलाई के भन्छु भनेपछि जे पढ्यो भने पनि त्यो विषयमा राम्रो गर्ने र आत्मसन्तुष्टि नै लिने, अरूको कम्पेयर गर्न थाल्ने हो भने राम्रै प्रोफेसनमा लागेका मान्छेहरू पनि हामी तनावमा देखिरहेका हुन्छौँ। त्यतातिर नलागेर आफ्नो रुचि जता छ त्यो चुज गर्ने र त्यसैमा राम्रो गर्नेतिर गयो भने हामी सन्तुष्टि हुन्छौँ।
अब IT आफैमा एउटा बृहत विषय हो जस्तो लाग्छ मलाई। यो भित्र यहाँको विशेषज्ञता र विशेष रुचि चाहिँ केमा छ?
यस्तो छ, पहिला हामीले पढ्दाखेरि यो भर्खरै कोर्सेसहरू आएको, जनरल बिएससीमा एउटा सेपरेट कोर्स मात्रै पढेको, त्यो चाहिँ हामीले समग्र विषयहरू पढ्थ्यौँ। अनि मास्टर डिग्री गर्दाखेरि पनि समग्र विषयहरूमै गरिन्थ्यो। त्यो पछि थेसिस लेख्दाखेरि या प्रोजेक्ट वर्कहरू गर्दाखेरि एउटा विषय समातिन्थ्यो। अब अहिले आएर धेरै स्पेसलाइजेसन्सहरू भयो होइन। तर मलाई चाहिँ धेरै जस्तो यो रुचि मेरो पढाउनेमै भएको हुनाले डिजिटल पेडागोजीहरू के छ, शिक्षण सिकाएका विषयहरू के छ र अलिकति अब आजकल यो एआई पनि आइरहेको छ र डेटामै कामहरू गर्न, डेटा एनालाइसिसहरू गर्नतिर अलिकति मलाई मनपर्छ।
अब यो अहिले चाहिँ IT भनेर एकदम एउटा खालको विद्यार्थीको, पढ्ने विद्यार्थीको पनि फ्लो बढिरहेछ कि जस्तो लाग्छ मलाई। यो यहाँले पढाउँदै गर्दाखेरि यो चिज सिनारीलाई कसरी हेर्नु भएको छ? अनि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने IT sector as a उद्योगको रूपमा अबको 10 वर्षपछि हामीले कहाँ देख्न सकौँला, के छ यसको सम्भावना बारे पनि अलिकति यहाँको नजरिया।
यसमा तपाईँले अहिले दुईवटा क्वेसन मिक्स गरेर सोधिदिनु भयो।
हजुर,
एउटा चाहिँ अहिले एकदमै जेलाई जसलाई पनि सोद्धाखेरि IT पढ्छु भन्छ होइन।
हो।
अनि यो IT पढ्ने तर विद्यार्थीहरूमा एउटा ज्ञानको के कमी छ भने आइटीमा पनि धेरै विधाहरू छन्। जस्तै कोही चाहिँ सिएसआइटी पढ्ने भनेर आउँछ तर उसले म्यानेजमेन्ट पढेर आउँछ, उसलाई त्यो नै थाहा छैन। मैले सिएसआइटी पढ्छु भने म चाहिँ यो प्योर साइन्सको हो र मैले प्लस टूमा गएर साइन्स लिनुपर्छ भन्ने पनि उसलाई थाहा छैन। अनि त्यसपछि म्याथ एकदम इम्पोर्टेन्ट हुन्छ हामीहरूलाई। यो आइटीतिर चाहिँ जुनसुकै पढ्यो भने पनि हामीले भित्र गएर पछि गएर म्याथ पढ्नै पर्छ। अनि प्लस टूमा धेरै विद्यार्थीहरूले म्याथमेटिक्सलाई स्किप गरेर आएको हुन्छ होइन। त्यो भएपछि विद्यार्थीहरूले म के भन्न चाहन्छु भने के पढ्ने हो, त्यसको फाउन्डेसन के चाहिन्छ त्यो हेरेर चाहिँ आउनुपर्छ। तर आइटीमा अहिले कस्तो छ भने ओपन स्ट्रिमबाट आएको, जस्तै ह्युम्यानिटिजबाट आएको, एजुकेसन पढेका आएकाले पनि अहिले IT पढ्न पाउनुहुन्छ, प्योर साइन्स पढेकाले पनि IT पढ्न पाउनुहुन्छ, म्यानेजमेन्ट पढेकाले पनि IT पढ्न पाउनुहुन्छ होइन। अनि त्यो भएको हुनाले सबैले IT पढ्न पाउनुहुन्छ। सबैको सेपरेट सेपरेट विषयहरू छन्। जुन विषय पढ्यो भने पनि हामीहरूले त्यसलाई अलिक गहिरो गरेर पढ्यौँ भने भविष्य एकदमै राम्रो हुन्छ। अब नेपालको कुरा हेर्नुहुन्छ भने नेपालमा आइटीको ग्रोथ एकदम राम्रो भइरहेको छ होइन। नेपालमा आइटीको ग्रोथ अहिले हामीले हेर्नुहुन्छ भने अहिले यहीको 2022सम्ममा चाहिँ हामीहरूले चाहिँ 500 समथिङ मिलियन डलरको चाहिँ नेपालले आइटीको प्रोडक्टहरू एक्सपोर्ट गरेको छ। अहिले आएर चाहिँ 1 बिलियन डलरमा 2026मा हाम्रो गर्ने भनेको छ। 106वटा भन्दा राम्रा कम्पनीहरू नेपालमा दर्ता छन् होइन। अनि यो डेटाले के बताउँछ भने नेपालमा आइटीको ग्रोथ राम्रो भइरहेछ, त्यसका चुनौतीहरू पनि छन्। तर अहिले हामीले यसो हेर्दाखेरि इन्डिभिजुअल IT कम्पनीमै जानुपर्छ भन्ने पनि छैन। इन्डिभिजुअल फ्रिल्यान्सिङ गर्ने मान्छेहरू पनि हामीहरूसँग भइरहेछ।
ग्रोथ भइरहेछ। त्यसका विविध चुनौतीहरू पनि छन्, अपर्च्युनिटीहरू पनि छन्, होइन, ती छन्।
ठ्याक्कै चुनौतीमै प्रवेश गर्नेवाला थिएँ म यसपछि चाहिँ। अब यो जागिर खोस्योवाला न्यारेटिभ पनि बेला बेलामा उ भइरहेको हुन्छ, ठ्याक्कै यस्तै हो कि के हुन्छ?
यस्तो हुन्छ, कहिले पनि जहिले पनि एउटा नयाँ प्रविधि आउँदाखेरि चाहिँ त्यसका पोजिटिभ कुराहरू पनि मार्केटमा आउँछ, नेगेटिभ कुराहरू पनि मार्केटमा आउँछ। तर त्यो नेगेटिभ कुराहरू बिस्तारै हराउँदै जान्छ। हेर्नुहोस्, जस्तै सुरुमा जब कम्प्युटरको विकास गरेको थियौँ होइन, सुरुमा चाहिँ जतिखेर चाहिँ तपाईँको गार्मेन्ट इन्डस्ट्रीमा मान्छेहरूले गार्मेन्टको डिजाइनहरू बनाउन युज गरेर आउँथ्यो, त्यतिखेर कम्प्युटर यस्तो आयो, यस्तो चाहिँ हामीले एउटा मसिन आयो जसले चाहिँ गार्मेन्टको डिजाइन आफै बनाइदिन्छ भनेपछि त्यो निर्मातालाई मान्छेको उसको घर जलाइदिए, हाम्रो जागिर जाने भयो भने। तर त्यसपछि फेरि त्यो इन्डस्ट्रीमा त्यो प्रविधि आएपछि त्यसलाई झन् ग्रोथ गर्यो। त्यस्तै कम्प्युटर आउँदाखेरि पनि ए अब त धेरैको एकाउन्टेन्टको कामै छैन भने, तर त्यो अनुसारले फेरि कम्प्युटरले अरू अपर्च्युनिटीहरू सिर्जना गर्यो। त्यस्तै यसले पनि के हो भने यो नयाँ टेक्नोलोजी आएको छ भने यसले केही न केहीलाई हानि पुऱ्याएको पनि होला, तर केही न केहीलाई धेरै अपर्च्युनिटीहरू यसले ल्याइरहेकै हुन्छ। त्योपछि प्रविधि आउँदाखेरि यस्तो कुराहरू आउनु स्वाभाविक हो होइन। तर जस्तै अब फर इक्जाम्पल तपाईँलाई हेरौँ, डिजिटल क्यामेरा आएपछि फोटो स्टुडियोहरूको त धेरैको जागिर अप्ठ्यारोमा पर्यो होइन। ई सेवा आएपछि नेपालमा पहिला चाहिँ हामीहरूले एयरलाइन्सको टिकट काट्ने ठाउँ ठाउँमा पसलहरू देख्थ्यौँ, त्यो चाहिँ गयो, त्यो व्यवसाय नै ध्वस्तै भयो लगभग लगभग होइन।
त्यो व्यवसाय नै लगभग अब
तर अब त्यसले चाहिँ ट्रान्सफर्म पनि ल्याएको छ नि त, अरू अपर्च्युनिटीहरू पनि ल्याएको छ होइन। त्यो भएपछि चाहिँ यो आउनु स्वाभाविक हो कुराहरू, तर यसले चाहिँ नयाँ नयाँ कुराहरू सिर्जना पनि गर्छ, तर त्यो गरेको कुरा आउन अलिक समय लाग्छ।
यो IT पढिरहेका विद्यार्थीहरूलाई चाहिँ यो समयको कुरा अब मैले सुनेको कुरा चाहिँ यस्तो अलिकति धेरै समय चाहिन्छ, मेहनत गर्नुपर्छ, जागिर खाँदै पढ्न सकिन्न, गाह्रो हुने रहेछ भन्ने खालको कुराहरू पनि सुनिरहेको छु। यो कतिसम्म सत्य हो? अनि फ्रिल्यान्सिङको कुरा अघि यहाँले अलिकति गर्नुभएको थियो, फेरि दुईवटा प्रश्नसँगै भयो भन्नु होला। फ्रिल्यान्सिङको कुरा पनि गर्नुभएको थियो। यो नेपालमा यो फ्रिल्यान्सिङ गर्नेहरूको चाहिँ कतिको जमात के छ, यहाँले केही यसो अब्जर्भ गर्नुभएको छ कि?
मैले आइटीका विद्यार्थीहरूलाई, यो IT क्षेत्र म आफै पनि लागेको हुनाले नि मैले विद्यार्थीहरूलाई के भन्छु भने यो क्षेत्र एउटा यस्तो क्षेत्र हो अहिले, जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मान्छेहरू डक्टर इन्जिनियरहरू पढ्नुहुन्छ, ठुलो लगानी हुन्छ त्यसमा होइन, डक्टर पढ्नमा थुप्रो लगानी छ, अनि ब्याचलर मात्रै पढेर पनि हुँदैन, फेरि त्यसको डक्टरको त फेरि एमडी गर्नु पऱ्यो, त्यहाँ पनि ठुलो लगानी छ, समय लगानी छ। अनि त्यसपछि तर IT भन्ने क्षेत्र कस्तो हो भने तपाईँ 3 देखि 4 लाख 5 लाख रुपियाँमा सजिलै IT पढ्न सक्नुहुन्छ, तर त्यसको रिटर्न तपाईँले हेर्नुहोस् न, अहिले 3 लाख रुपियाँ 4 लाख रुपियाँ लगाएर पढेका विद्यार्थीहरूले चाहिँ अलिकति मेहनत गर्ने हो भने त्यसको भोलिपल्ट 30,000 40,000को जागिर उसले खान पाउँछ होइन। अनि भन्नुहोस् त, अलिकति IT सेक्टरमा प्रोग्रामिङको सेक्टरहरूमा गयो भने त्यो 30-40 हजारबाट ऊ 2 लाख 3 लाखसम्म पुग्न उसलाई 2 वर्ष पनि लाग्दैन। भनेपछि यसले मैले विद्यार्थीहरूलाई के भन्छ, हाम्रो जेनेरेसनै यसले चाहिँ सुधारतिर लिएर जान्छ। तपाईँ झ्याप्प 2-3 लाख रुपियाँ कमाउन सक्ने प्रोफेसन त बिरलै छ नि त।
हो, नेपालमा हजुर
भनेपछि यो नेपालमा चाहिँ त्यो यो एकदमै राम्रो छ। फेरि तपाईँले यहाँ यो चिज गरिराख्नु भएको छ भने यसको कदर फेरि बाहिर पनि छ होइन, बाहिर पनि काम गर्न सक्नुहुन्छ।
छ, यहीँ बसेर विश्वको जुनसुकै कुनाको काम पनि
अब तपाईँले भन्नु फ्रिल्यान्सिङ गर्ने, नेपालमा अहिलेको प्रेजेन्ट डेटा चाहिँ 60देखि 70 हजारजनाले चाहिँ IT सेक्टरमा काम गर्नुहुन्छ। त्यसको ठुलो जमात चाहिँ तपाईँको फ्रिल्यान्सिङको छ। फ्रिल्यान्सरहरूले चाहिँ अहिलेकै रेकर्ड हेर्ने हो भने $500देखि 5,000 डलरसम्म चाहिँ नेपालमा मजाले कमाइरहेको हुन्छन्। यो देखेर नै नेपाल सरकारले योभन्दा अगाडि चाहिँ डिजिटल नोम्याड भिसा भन्ने पनि लिएर आएको थियो। अहिले एउटा टर्म के छ भने घुमन्ते घुमन्ते छ क्या।
घुमन्ते।
कस्तो छ भने तपाईँ मानौ एउटा कुनै मान्छे ऊ क्यानाडामा बस्छ, क्यानाडाको लिभिङ स्ट्यान्डर्ड हाई छ, उसको 2 देखि 3 लाख रुपियाँ महिनाको उनीहरूले त्यहाँनिर चाहिँ बिजुलीको खर्च, ट्रान्सपोर्टेसनको खर्च, अरू के के खर्चहरू जोडिएका हुन्छन् त्यहाँ खर्च हुन्छ। उसले त्यहाँ बसेर उसले काम गर्छ, मानौँ अमेरिकन सेयर बजारमा काम गर्छ या IT कम्पनीमा काम गर्छ, घरै बसेर काम गर्छ।
भने त 2-3 लाख रुपियाँ त्यहाँ किन बुझाउने? ऊ त 2-3 लाख रुपियाँमा थाइल्यान्डमा आएर बस्यो भने त उसले त थाइल्यान्डमा त 1.5 देखि 2 लाख रुपियाँमा मजाले बस्न सक्छ,
कस्तो लोभ लाग्ने कुरा गर्नुभयो।
होइन?
हो नि, हो नि।
उसको त 1.5-2 लाख रुपियाँ त त्यो घुमेर बसेर मजाले पैसा उसको इन्कम भयो। अहिले त्यो पछि यिनी कन्ट्रीहरू थाइल्यान्ड, मलेसिया, फिलिपिन्सहरूमा चाहिँ यो डिजिटल नोम्याड जुनहरू मान्छेहरू छन्, यिनी जुन घुमन्तेहरू छन्, घुमेर काम गर्ने खालका मान्छेहरू छन्, यिनीहरूको जम्मा त्यतातिर गइरहेछ। भनेपछि हामीले नेपाल त स्वर्ग छ, होइन?
ए
यहाँको इन्भाइरोमेन्ट, यहाँको कस्ट अफ लिभिङ, यहाँको कल्चर, उनीहरूलाई त हामी झन् बढी अट्र्याक्ट गर्न सक्छौँ, होइन? अनि त्यो पछि यहाँ फेरि कस्तो छ भने काठमाडौँमा जानुहुन्छ एउटा कल्चर छ, पोखरामा जानुहुन्छ अर्को कल्चर छ, होइन? त्यो चाहिँ यहाँ हामीले यसमा अट्र्याक्ट गर्न सक्छौँ, होइन?
यो ठ्याक्कै यो पर्यटनको, मैले यो IT सेक्टरसँग पर्यटन यसरी जोडिन्छ भनेर मैले कल्पना गरेको थिइनँ।
हो, यो एकदम यो चाहिँ नेपाल सरकारले योभन्दा अगाडिका सरकारहरूले पनि यो कुरालाई उहाँहरूले बुझ्नु भएको थियो र यसमा पोलिसी पनि ल्याउनु भयो, डिजिटल नोम्याड भिसा भन्ने ल्याउनु भयो। उहाँहरू यहाँ आएर काम गर्नुहुन्छ भने उहाँहरूलाई ट्याक्स फ्री गर्नुभएको छ, होइन? तर अब के छ भने नेपालको स्टेबल गभर्मेन्ट अनि कतिपय अवस्थामा छिटो छिटो पोलिसी चेन्जले गर्दाखेरि यसलाई अलिकति धक्का पुऱ्याइरहेको छ।
यो एउटा सामान्य सरकार स्थायी भएन भने पनि कहाँसम्म कुरो पुग्दो रहेछ भन्ने कुरा चाहिँ अलिकति विषयान्तर भयो जस्तो पनि लाग्ला।
कुरो पुग्छ। हजुर
अब यो आइटीको कुरा गरिरहँदा साइबर अपराधको कुरालाई हामी कसरी छोड्न सक्छौँ र यो विषयमा चाहिँ यहाँको नजरिया के हो?
हजुर, नेपालमा साइबर अपराध एकदम बढिरहेको छ, होइन? अहिले हाम्रो डेटै हेर्ने हो भने यो वर्षमा मात्रै पोहोर साल 19,000 समथिङ भयो, होइन? यो वर्षमा पनि 18,000 समथिङको साइबर केसेसहरू नेपाल पुलिसले दर्ता गरेका छन्, होइन? डेटाको यो जुन रेट अफ इन्क्रिमेन्ट जुन हामीले हेरिरहेका छौँ एकदम हाई छ, होइन? अनि अब यसमा हामीहरूले सबै मुख्य कारण के हो भन्दाखेरि चाहिँ मलाई के लाग्छ है, म अलिकति इन्डियातिर पनि पढेको, अरू अरू पनि मान्छेहरू यसो देख्दा अनुभव गर्दाखेरि हामी नेपालीहरू सजिलै अरूलाई विश्वास गर्ने गर्दा रहेछौँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? मैले घरमा पनि मेरो बुवा आमाहरूले चाहिँ मोबाइल चलाउँदाखेरि केही चिज आउँछ अनि मैले त्यसलाई चाहिँ कन्फर्म गर्दाखेरि चाहिँ यो होइन है बुवा भन्दाखेरि उहाँहरूले सजिलै विश्वास गर्नुहुन्न क्या। त्यो सजिलै विश्वास हाम्रो यो पुस्ताले गर्दाखेरि पनि अलिक पुरानो पुस्ताले चाहिँ त्यो सजिलै न्युजमा आएका कुराहरू झट्ट विश्वास गरिहाल्ने, अनि त्यसले गर्दाखेरि के भएको छ भने यो छिट्टो विश्वास गर्ने जुन हाम्रो बानी छ त्यसले गर्दाखेरि यो जसले हामीलाई ठग्न खोजिरहेछ उनीहरूले यसको फाइदा उठाइरहेछ, होइन? अनि यो अपराध बढ्नुको कारण पनि त्यही हो। अनि अर्को कुरा पनि के छ भने म अपराधमा फस्या छु, मैले यो भोगेँ भनेर यसलाई सेयरिङ नगरिदिने, यसलाई सेयरिङ नगरिदिने कि म ठगिरहेको छु भने यसमा के लाजै मान्नु परेन।
हो, सबभन्दा ठुलो
यो त अहिले यस्तो नयाँ ट्रेन्ड हो, यसमा हामीले कहीँ न कहीँ हेर्नुहोस्, धेरैले भन्छ अब जान्निएन म ठगिएँ भन्छ, साँच्चै भन्ने हो भने नजान्ने मान्छेसँग पैसा पनि धेरै हुँदैन, होइन?
हुन्न। हो हो
पैसा भनेको जानेको, पढे लेखेको, काम गर्ने मान्छेसँगै हुन्छ। अनि ठगिने पनि उनी नै हुन्छन्। ठगले पैसा नभएकोलाई त टार्गेट गर्दैन, पैसा भएकोलाई टार्गेट गर्ने हो।
हो हो,
सो यो पैसा भएकोलाई टार्गेट गर्छ भने उनीहरू ठगिनुहुन्छ भने यो कुरा सेयर गर्नुपर्छ, होइन? आफ्नो समाजमा सेयर गर्नुपर्छ, आफ्नो साथीभाइहरूलाई सेयर गर्नुपर्छ, म आफ्नो सर्कललाई सेयर गर्नुपर्छ, सोसियल मिडियामा सेयर गर्नुपर्छ।
आफ्नो सर्कलमा एटलिस्ट,
त्यो सेयर गरेपछि अरूले जानकारी पाउँछ। अहिले सबैभन्दा सजिलो उपाय भनेकै के हो भने यो सेयरिङ।
अरू त विकल्पै
अर्को चाहिँ अरू अरू विकल्पै छैन, किन भन्दाखेरि ठग्ने मान्छे हामीभन्दा 4 गुणा अगाडि नै छ, उसँग टेक्नोलोजी नै पनि छ, उसले त्यो टेक्नोलोजीको प्रयोग गर्छ, होइन?
त्यो एडभान्स भएरै ठगेको।
त्यो पछि हामीले जति पढ्दै गयौँ उसले पनि पढिरहेको हुन्छ, ऊ हामीभन्दा एक कदम अगाडि नै हुन्छ। भनेपछि यसको लागि के गर्ने भन्दाखेरि हामी पनि शिक्षित हुने हो, अनि हामीले पाएको शिक्षा त्यो चिज अरूलाई सेयर गर्ने हो। यसबाट अनि त त्यसपछि अब अरू पनि शिक्षाबाट पनि हामीहरूले धेरै गरेर आएको हुन्छौँ। र यो मेरो विचारमा अहिले स्थानीय तहहरूले सबैले चाहिँ डिजिटल लिट्रेसी र साइबर क्राइमको सम्बन्धी गोष्ठीहरू गरिराख्नु भएको छ, है।
तर पनि त्यो एउटा मासमा चाहिँ हजुर
अनि त्यसलाई अलिक बढाउनु पर्नेछ, त्यसलाई बढाउनु पर्नेछ। त्यसलाई म तपाईँको कुरामा सहमत छु, होइन। नगरपालिकाको स्तरबाट स्कुलहरूमा पुर्याउनु पर्नेछ, होइन।
हो हो
हामी अज्ञानी भएर क्राइम गरेर आएको हुन्छौँ क्या। अहिले सबैभन्दा ठुलो के छ भने यो स्कुलका बच्चाहरूमा उनीहरूलाई यो चिज क्राइम हो भन्ने कुरा जानकारी छैन, यो चिज क्राइम हो, होइन?
हो हो, छैन छैन छैन। हजुर,
तपाईँले कसैको फोटोलाई चलाउनुहुन्छ, उसलाई उसको पर्मिसन नलिकन त्यसलाई सेयर गर्नुहुन्छ, कहीँ गएर अनुचित कमेन्टहरू गर्नुहुन्छ, त्यस्ता चिज गर्नुहुन्छ भने यो चिज क्राइम हो है भन्ने चिज चाहिँ उहाँहरूलाई जानकारी गराउनु पर्नेछ।
अनावश्यक।
यो लोवर लेभलबाटै गर्नुपर्छ र यो स्थानीय तहहरूले यसमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ।
यो साइबर सेक्युरिटीको त कुरा भयो, डाटा सेक्युरिटीको कुरा गर्दा चाहिँ हामी कहाँ छौँ?
डेटा सेक्युरिटी यो ठुलो कुरा हो। हेर्नुहोस्, कतिपय न्युजहरूमै आउँदैन होइन, कतिपय कम्पनीहरूले पनि छुट्टै त्यसलाई लुकाएको हुन्छ, आफ्नो स्वार्थ छ होइन।
हजुर हजुर, त्यो आफ्नो आफ्नो स्वार्थ होला। हजुर,
फेरि धेरै चिज मासमा ल्याएर मासलाई चाहिँ झन् त्रसित बनाउनु पनि हुँदैन।
झन् त्रस
तर डेटा सेक्युरिटीमा पनि हामी अलिकति यसमा काम गर्नुपर्नेछ, रिसेन्टली हामीले हेऱ्यौँ 2020मा एउटा नाम चलेकै आइएसपीमा पनि डेटा ब्रिच भएको छ। अहिले युनिभर्सिटी ग्रान्ट कमिसनकोमा पनि प्रोफेसर र स्टुडेन्टहरूको प्यान नम्बरहरू यिनीहरू डेटा ब्रिच भयो भन्ने कुरा आएको छ। यस्तै धेरै संस्थाहरूमा आइरहेको हुन्छ होइन। अनि यसमा के छ भने यो कुरा आउँदै गर्दाखेरि चाहिँ यसलाई सेक्योर कसरी बनाउने भन्ने कुराहरू पनि आउँदै गर्छ। तर यसमा चाहिँ काम गर्न सरकारी लेभलबाट, पोलिसीगत लेभलबाट पनि काम गर्नुपर्ने जरुरी छ र डेभलपमेन्ट गर्ने मान्छेहरूले अनि त्यतातिरबाट पनि काम गर्नुपर्ने छ। तर अहिले मलाई रिसेन्टली केही कुराहरू पनि आएको छ, जस्तै हाम्रो महेन्द्र बहुमुखी क्याम्पसमा पनि एकजना हाम्रो स्टुडेन्टले चाहिँ नासाको प्रब्लम, वेबसाइटमा भएको प्रब्लमहरू पत्ता लगाएर नासा हल अफ फेममा उसले आफ्नो नाम लेखाएको थियो। यसरी विद्यार्थीहरूले नेपाल सरकारले पनि अब चाहिँ अहिले हल अफ फेम स्थापना गर्ने भनेको छ। त्यो भएपछि के हुन्छ भने कसैले सरकारी कमजोरीहरू देखायो भने त्यसलाई चाहिँ जे होस् एटलिस्ट पुरस्कार गर्ने, चिनाउने, रिकगनाइज गर्ने, यो चिज एकदम इनिसिएटिभ राम्रो हो।
उसलाई चाहिँ पुरस्कार दिने कुराहरू, रिकग्नाइज गर्ने कुराहरू भन्छ।
अनि यस्तै इनिसिएटिभहरू अझै बढाउने हो भने यो चिजमा हामी काम गर्न सक्छौँ।
अब यो डाटाको कुरा गरिराख्दाखेरि यो थोरै डाटा सेन्टरको कुरा गर्छु म यहाँनिर। विदेशतिर चाहिँ डाटा सेन्टर भएका आसपासका बस्तीहरूमा चाहिँ विभिन्न समस्या देखिएका कुराहरू पछिल्लो समय विभिन्न ओपन सोर्सहरूमा भेटिन्छ। यो नेपालमै पनि दुईटा तिनवटा जति छ कि जस्तो लाग्छ मलाई जानकारी भएसम्म। एउटा चाहिँ कोलपुरमै डाटा सेन्टर लगभग अब बनिसकेको भन्नेसम्मको जानकारी मैले प्राप्त गरेँ। यो हुनु यस क्षेत्रका लागि के हो, फाइदा घाटा अथवा केही होइन अथवा के हो, यो चिजलाई कसरी हेर्न सकिन्छ?
जस्तै मैले पनि अब यस्तो छ, तपाईँले सरकारी स्तरमा हेर्ने हो भने तपाईँले ठिक भन्नुभयो, अब त्यत्रो बन्दैछ यहाँ होइन, एउटा सिंहदरबारमा छ, एउटा हेटौँडामा रिकभरी सेन्टर छ, अनि त्यसपछि एउटा यहाँ बन्दैछ।
हजुर, हो हो हो
प्राइभेट सेक्टरमा पनि एनसेलको एकदम राम्रो छ होइन। पोखरामा म आफै पनि भिजिट गरेको छु, उसको पोखरामा छ, पूर्वतिर पनि छ, काठमाडौँमा पनि छ। अनि अरू डेटा सेन्टरहरू पनि छन् जुन प्राइभेटले स्थापना गरेको, अनि जस्तै भैरवमा ओम डेटा सेन्टर छ। अनि त्यस्तै डेटा सेन्टर मलाई जहाँसम्म डिस होमको पनि छ। यसरी धेरै डेटा सेन्टरहरू छन्। ब्याङ्कहरूले पनि आफ्नो डेटा सुरक्षित गर्नको लागि कुनै कम्पनीलाई दिएको हुन्छ। सानो स्तरमा भए पनि जस्तै नेपालको एकदम पुरानो एउटा डेटा स्पेस भन्ने पनि छ, धेरै छन् सानो होइन। प्राइभेट सेक्टरहरूले अहिले राम्रो गरेका छन् यसमा। तर अब यस्तो हुन्छ, केही चिज हामीले स्थापना गर्दै गर्दा जस्तै इन्डस्ट्री स्थापना गऱ्यो भने त त्यसले कार्बन इमिसन गर्छ होइन।
हो हो
अब त्यसका केही पाटाहरू त हुन्छन्, तर नेपालमा अहिले त्यति अब अमेरिका जस्तो ठुलो स्केलकै आउने होइन, ठुलो स्केलकै बन्ने, अब त्यत्रो ठुलो स्केलको आउँदाखेरि बल्ल त्यसको इन्भाइरोमेन्टल इम्प्याक्ट के हुन्छ त्यतातिर हेर्नु पर्ला। तर अहिले जति जुन हामी कहाँ अहिले नेपालमा एक्जिस्टिङ छन् सानतिना चाहिँ होइन, ती डेटा सेन्टरहरूले पछि गएर ठुलो ड्रास्टिक गराउँछ, यो गराउँछ, यो अलिकति भ्रम फैलाउनु पनि हामीले अहिले चाहिँ यो भ्रम जस्तै हुन्छ क्या यो नेपालको लागि। खुलिसकेपछि जस्तै अमेरिकामा खुल्यो, खुलेपछि त्यहाँ पानीको समस्या भयो कि इलेक्ट्रिसिटी बढी कन्ज्युम गर्यो कि, त्यो खुलिसकेर कति वर्ष चलाइसकेपछि भयो होइन।
हो,
त्योपछि अब खुल्नै नदिने त गर्नु भएन, पहिला खोल्न दिनु पर्यो, त्यसपछि त्यसको इन्भाइरोमेन्टल इम्प्याक्टहरू हेर्नु पर्यो होइन। अब नखुलिकन पनि त हामीले कसरी विकास गर्ने? भुटानले डेटा माइनिङ गरेर त्यत्रो अर्बौँ रुपियाँ उसले भित्राइरहेको छ भनेपछि हामी किन पछि पर्ने होइन?
त्यही त, हो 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 हो।
सूचना प्रविधि त हामी लाग्ने हो, लागेर केही अप्ठ्यारो भयो भने त्यसको फेरि प्रिकसन्सहरू गर्नु पर्ला, सोध्नु पर्ला होइन।
समाधान के हुन्छ भनेर खोज्ने कुरा त त्यो
पहिला आफू आर्थिक रूपमा टेक्नोलोजी भित्र आउनेतिर नलागिकन पहिले डराएर बस्ने हो भने त टेक्नोलोजीको रिभोल्युसन हुँदैन।
हाम्रोतिर त त्यो फेरि छिटो हुन्छ क्या त्यस्तो कुरा।
त्यो चिज नेगेटिभ कुराहरू हामी अलिक छिटो फैलिने अनि त्यसमा विश्वास, मैले अघि नै पनि तपाईँलाई भने हामी छिटो विश्वास गर्ने कि त्यसमा आफूले स्टडी नगर्ने होइन, अलिकति एनालाइसिस नगर्ने, अरूले एनालाइसिस गरेका कुराहरूलाई चाहिँ हामीले छिटो विश्वास गर्ने जुन हाम्रो प्रविधि छ यसलाई पनि बानी छ, यसलाई अलिकति हामीले चाहिँ ट्रान्सफर्म ल्याउनुपर्छ।
अब यो विभिन्न अहिले यो IT क्षेत्रमा प्रवेश गर्नेहरू बढेसँगै अब कतिले पढेर गर्नुभएको छ होला, कतिले पहिल्यैदेखि अब काम पनि गर्दै आउनु भएको छ होला। यो अब तपाईँ आफै पनि पढाउनुहुन्छ यो विषय, यो सबैभन्दा दोहोरिरहने चाहिँ यो अब अहिले विशेष गरी यो युवा जमातले IT सेक्टरमा काम गर्दा अथवा त्यहाँ केही नयाँ गर्न खोज्दाखेरि दोहोऱ्याइरहने कुराहरू चाहिँ जुन कुराले उनीहरूलाई अप्ठ्यारो पारिरहेको हुन्छ, समस्याहरू के देख्नु भएको छ उहाँहरूले गर्ने दोहोऱ्याउने कुराहरूमा?
उहाँहरूले मैले अब एजुकेसन सेक्टरमा मेरोमा आएका विद्यार्थीहरू र बाहिरका विद्यार्थीहरूलाई पनि यसो हेर्दाखेरि चाहिँ उहाँले के फिल गर्नुहुन्छ भने हामी कलेजमा पढ्न चाहिँ आयौँ, डिग्री त लिउँला, स्किल चाहिँ भएन। यो एउटा प्रमुख कारण चाहिँ उहाँहरूमा देखिएको होइन, स्किल भएन, स्किल भएन। अनि बाहिरको त अब स्किल यो पढेर के काम, नपढिकन मान्छेहरूले बाहिर सिकेरै चाहिँ अहिले कति कमाउने भइसक्नु भएको छ, कसैले फ्रिल्यान्सिङ गर्ने भन्नुभएको छ। यो कुराहरू त्यहाँ उहाँहरूले चाहिँ ल्याइराख्नुहुन्छ। तर मलाई के लाग्छ भने हाम्रो नेपालमा भएका युनिभर्सिटीहरूले जुन सिलेबसको कन्टेन्ट प्रोभाइड गर्छन् त्यो अब्बलै छ। त्यो तपाईँले कुनै पनि कन्ट्रीसँग कम्पेयर गर्नुहुन्छ भने हामी पछि छैनौँ। डेलिभरी मेकानिजममा समस्या छ होइन, डेलिभरी मेकानिजम समस्या छ। तर मेन्टल स्टेट पनि के छ भने विद्यार्थीहरूको, हामी आजकलका विद्यार्थीहरूको के छ भने एउटा चिज गरिरहेको छ त्यसको डेप्थमा नजाने। जस्तै म विद्यार्थीहरूलाई के भन्छु भने तपाईँहरू 4 वर्ष यहाँ पढ्न आउनुभएको हो भने 4 वर्ष त्यो सिलेबसले के भन्छ, त्यो सिलेबसको कन्टेन्ट के छ, त्यो त कुनै विज्ञहरूले राखेको हो नि त, सामान्यले बनाएको त होइन। कुनै विज्ञले ठुलो परामर्श गरेर त्यो सिलेबस डेभलपमेन्ट गर्नको लागि चाहिँ लामो सङ्घर्ष गरेर चाहिँ बनाएको सिलेबस हुन्छ। त्यो अवश्य नै नेपाललाई यो चाहिन्छ होइन, विद्यार्थीलाई यो चाहिन्छ भनेर नै बनाएको छ। भनेपछि तपाईँ त्यो सिलेबसमा भिज्नुहोस्। 4 वर्ष तपाईँलाई क्याम्पसमा त्यो कलेजले के प्रोजेक्ट दिएको छ तपाईँ त्यसमा भिज्नुहोस्। तपाईँ त्यो इन्डस्ट्रीलाई अलिकति 3 वर्षसम्म अलि छुट्टै छोड्नुहोस्, त्यसलाई छोड्नुहोस्। तपाईँले त्यो पहिलो सेमेस्टरमा, दोस्रो सेमेस्टरमा, फर्स्ट इयरमा, सेकेन्ड इयरमा तपाईँलाई जे विषय दिएको छ के छ भने यो त नयाँ भाषा सिकिराख्नु भएको छ नि त। अब तपाईँले टेक्नोलोजीको भाषा सिकिराख्नु भएको छ, तपाईँलाई समय चाहिन्छ, तपाईँ त्यसको गहराइमा पुग्नुहोस् होइन, तपाईँ गहराइमा पुग्नुहोस्, त्यसको अरूतिर सोच्दै नसोच्नुहोस्।
हो, कति सकिन्छ?
1 वर्ष, 2 वर्ष, 3 वर्ष सोच्दै नसोच्नुहोस्। जब तपाईँ चौथो वर्षमा जानुहुन्छ, जब तपाईँहरूले त्यो प्रोजेक्टहरू गर्नुहुन्छ, इन्टर्नसिपहरू गर्नुहुन्छ, त्यसपछि बल्ल तपाईँको फाउन्डेसन यति स्ट्रङ भइसक्छ होइन। तपाईँको फाउन्डेसन स्ट्रङ भएपछि तपाईँ जुनै पनि टेक्नोलोजी सिक्न सक्नुहुन्छ नि। फाउन्डेसनै विक बनाएपछि त तपाईँलाई त केही पनि नआउने हुन्छ नि त। मैले विद्यार्थीहरूलाई यो एकदम सजेसन दिन्छु कि हामी फर्स्ट इयरमा पढ्न गएको छ, उसले महत्त्वकाङ्क्षी छ, छिटो छिटो उसले खोजिरहेको छ, म तुरन्त गर्छु, बरु म कहीँ जब गर्न जान्छु होइन।
छिटो खोज्ने के
अहिलेको के छ भने पहिले जब गर्ने, पहिले कमाएर पढ्ने होइन, पहिले आफ्नो फाउन्डेसन स्ट्रङ बनाउने नि। मैले भन्छु अहिले विद्यार्थीहरू के छ, कलेज छिर्न पाएको छैन, कहीँ जब गर्छ, आर्थिक अवस्था कसैको विक हुन्छ, मैले माने होइन, त्यसको एक दुईवटा चाहिँ ठिक छ। तर मैले धेरै विद्यार्थीहरूलाई के भन्छु भने बरु तपाईँ ट्युसन पढाउनुहोस्, तपाईँ ऋण लिनुहोस् होइन, ऋण पनि धेरै छैन नि त, 3 लाख रुपियाँ ऋण लिन त केही गाह्रो छैन। तर त्यो 3 लाख रुपियाँ ऋण लिएर तपाईँ 4 वर्ष डेडिकेटेडली पढ्नुभयो भने 4 वर्षको भोलिपल्ट तपाईँ निक्लिँदाखेरि 20 देखि 30 हजार रुपियाँ त मिनिमम तपाईँले कमाउन सक्नुहुन्छ। केही आइटीको सेक्टरै छोडिदिनुहोस् तपाईँ, अहिले स्कुलको गएर 10 कक्षाको कम्प्युटर साइन्स पढाउनेले पनि 30 देखि 40 हजार रुपियाँ मजाले कमाउँछ। मार्केटमा जनशक्ति एकदम अभाव छ होइन। त्यो 30-40 हजार रुपियाँ महिना कमायो भने उसले त्यो ऋण र 3 लाख रुपियाँ ऋण ल्यायो होला, 4 लाख रुपियाँ ऋण ल्यायो होला, कति लाग्छ? 1-1.5 वर्षमा सकिन्न त्यो?
सकिन्छ, सकिन्छ। झन् यहाँले अघि भनेको कुरा गर्ने हो भने त त्यो फ्रिल्यान्सिङ गरेर अलिकति एक्स्ट्रा काम गर्नेहरूले त 3-4 महिनामै सक्छन् नि।
सजिलो सकिन्छ नि त। अनि फ्रिल्यान्सिङ स्किल गऱ्यो भने अनि सकिन्छ। भनेपछि के छ भने पहिले मनलाई डोर्याउने अनि त्यसको डेप्थमा नजाने, आफ्नो फाउन्डेसन विक बनाउने, त्यसले गर्दाखेरि पुरै बिग्रिरहेको हुन्छ। मेरो सजेसन त्यही हुन्छ विद्यार्थीलाई, पहिला फाउन्डेसन स्ट्रङ बनाउनुपर्छ, नडराउने होइन।
अब
त्यो स्किल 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 गर्दा गर्दा यता फाउन्डेसनै विक भएर आउँछ।
चिज के हो भन्ने कुरा त गुदी त थाहा पाउनु पऱ्यो नि।
हो।
यो राज्यले चाहिँ कस्तो खालको नीति अवलम्बन गरेको देखिन्छ? अलिकति अघि थोरै त सुन्नुभएको थियो, त्यसलाई अलिकति एलाबोरेट गरिदिनु न।
जस्तै अहिले पछिल्लो समय राज्यले धेरै काम गरेर आएको छ, मैले यसमा मान्नै पर्छ। किन भन्दाखेरि हाम्रो पुरानो पोलिसीहरू जुन छ त्यसलाई रिभाइज गरेको छ होइन। अनि अहिले एआईकै पोलिसी पनि लिएर आएको छ, प्राइभेसीको पोलिसीहरू पनि पहिलेदेखि थियो, त्यसलाई पनि रिभाइज गरेको छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट निकालेको छ होइन। पोलिसीमा काम गर्दै गएको छ होइन। अनि यो ठिक छ, तर अलिकति यो इन्डस्ट्रीहरूमा अनि त्यसपछि मैले जुन यो जस्तै नेपाल अहिले फ्रिल्यान्सिङको हब बन्दैछ भने फ्रिल्यान्सिङ पनि डाइरेक्ट फ्रिल्यान्सिङ गरेर आएको छैनन् क्या। कस्तो भने इन्डाइरेक्ट फ्रिल्यान्सिङ, जस्तै नेपालीलाई नै भनेर काम आइरहेको छैन कि होइन, उनीहरूले एउटा अर्को कम्पनीलाई काम दिन्छ अनि अर्को कम्पनीबाट नेपाली कहाँ आउँछ क्या।
ए ए ज्याला
उनीहरूले चाहिँ डाइरेक्ट नेपालीलाई दिएको छैन भनेपछि त्यो डाइरेक्ट नेपाली नलिँदाखेरि चाहिँ उनीहरूले जुन फाइनेन्सियल बेनिफिट पाउनु पर्ने हो त्यसमा चाहिँ अलिकति कम भइरहेछ, 100% उसले पाइरहेको छैन।
100% चाहिँ छैन।
त्यो पछि यसमा अलिकति ब्रान्डिङ गभर्मेन्टले गरिदिनुपर्छ, नेपालीहरू पनि राम्रो छन्, यिनीहरूको क्षमता राम्रो छ भनेर। अनि पोलिसीमा काम गरिरहेछ, तर स्टेबल पोलिसी, ट्याक्सको कुराहरूमा स्टेबल पोलिसी चाहियो होइन। अनि नयाँ कम्पनी दर्ताहरू गर्दाखेरि जुन अप्ठ्याराहरू छन्, कम्पनी बन्द गर्दा अप्ठ्याराहरू छन्, अहिले पछिल्लो समय चाहिँ IT कम्पनीहरू कसैले दर्ता गर्छ भने त्यसमा ट्याक्सको छुटहरू दिएको छ। पछि कुनै फरेनको इन्भेस्टमेन्ट आउँछ भने पनि उसले रिटर्न लान पाउने भन्ने यस्ता चिजहरू गभर्मेन्टले गरेको छ, मैले चाहिँ। तर अब इम्प्लिमेन्टेसन पार्ट कतिको भइरहेछ भन्ने त्यो कुरा चाहिँ इम्प्लिमेन्टेसन डिफिकल्टिजहरू के छ त्यो चाहिँ इन्डस्ट्रीका लेभलका मान्छेहरूलाई चाहिँ अलिकति सोध्नुपर्ने हुन्छ होइन। तर मैले एज अ टिचर यसो हेर्दाखेरि गभर्मेन्टले पोलिसीहरूमा सुधार गरि नै रहेछ। अलिकति मैले देखेको भनेको अघि नै मैले भने यो जुन साइबर क्राइमहरू भइरहेको छ यसमाको अवेरनेसको लागि चाहिँ अलिकति गभर्मेन्टले पोलिसीबाट पनि र लोवर लेभलमा यो स्कुल लेभलबाट पनि अलिक अझै धेरै नै काम गर्नुपर्ने हुन्छ यसमा चाहिँ होइन। जसरी साइबर क्राइम बढिरहेको छ यसलाई न्यूनतम, यसलाई कम गर्नको लागि चाहिँ यसमा चाहिँ काम गर्नुपर्ने छ।
ठ्याक्कै एउटा कुरा अघि छुटे जस्तो लाग्यो कि यो साइबर क्राइमको कुरै गर्दाखेरि अब व्यक्तिले चाहिँ डाटा सुरक्षा गर्नु, सुरक्षित राख्नुपर्छ। मैले चाहिँ कसैले मलाई त्यो सुरक्षाकै कुरा गर्दा, अपराधकै कुरा गर्दाखेरि पनि मलाई मेरो सोसल मिडियाको अपडेट हेरेरै कसैले ट्र्याक गरिरहेको हुनसक्छ भन्ने खालको कुराहरू चाहिँ रियलाइजेसन चाहिँ त्यो भइसकेको छैन कि जस्तो पनि लाग्छ।
त्यो चाहिँ जस्तै अहिले हाम्रो राम्रो बानी भनौँ नराम्रो बानी भनौँ, जे चिज जुन पनि एक्टिभिटीहरू नेटमा ठ्याक्क राखिहाल्ने होइन। हामीले केसेसहरू देखेका छौँ, घरका मान्छे घुम्न गए, घरको त्यो थाहा पाउने बित्तिकै यहाँ घरमा चोरी भयो होइन, त्यो छ। अब अनि टन्न गहना लगाएर गयो, फोटो राख्यो, भोलिपल्ट त्यही गहना चोरी गर्न मान्छे आइपुग्छ। यस्ता घटनाहरू छन् होइन। अब यसमा दुई तिनवटा कामहरू चाहिँ अब गर्नुपर्ने हुन्छ। एउटा त आफ्नो जे चिजमा पनि क्लिक गरिहाल्ने बानी छ नि हाम्रो होइन, मोबाइलमा केही चिज आयो अनि ओके भन्ने बटन देखेपछि ठ्याक्क थिचिदियो, त्यो चिज गर्नु हुँदैन होइन।
हाम्रो नेपालीहरू त बढी थिच्दिहाले।
अनि मैले यो खोजेर आए, मैले आफैले खोजेर यो आएको हो कि कसैले मलाई दिएको हो, यो छुट्याउनुपर्छ। कसैले दिएको हो भने अलिकति सोच्नुपर्छ, सोचेर त्यहाँ लेखेका कुराहरू आफूले बुझ्ने हो भने बुझेर या नजिकमा जो छ उसलाई सोधेर यो के हो भनेर सोधेर चाहिँ हामीले क्लिक गर्ने, त्यो गर्ने बानी गर्नुपर्छ। अर्को चाहिँ सकेसम्म टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गरेर चाहिँ आफ्नो फेसबुक यता इमेल एकाउन्टहरूलाई प्रोटेक्ट गर्नुपर्छ। अनि अर्को चाहिँ लिङ्कहरू जुन पाए त्यहीमा क्लिक नगरिहाल्ने, साथीहरूले पठाएको लिङ्कमा ठ्याक्क क्लिक नगरिहाल्ने, त्यो लिङ्क एकचोटि यसो हेर्ने। ई ब्याङ्किङको नोटिफिकेसन्सहरू इमेलहरूबाट आइरहेको हुन्छ, त्यसको पनि कन्फर्मेसन गरेर मात्र खोल्ने, यी कामहरू, बेसिक कामहरू चाहिँ हामीले यो गर्नुपर्छ। त्यो गऱ्यो भने धेरै हदसम्म चाहिँ हामी यसबाट सुरक्षित हुन्छौँ, होइन? अनि अब यो चिज पनि के छ भने आफूले त्यस्तो भोगिसक्यो भने सेयर पनि गर्ने, होइन?
हो
आफूले भोगेको कुराहरू सेयर गर्ने र यो जुन मैले अहिले भने लिङ्क जुन पाए त्यसलाई नक्लिक गर्ने, एपहरूबाट आएका नोटिफिकेसन्सहरू नपढिकन क्लिक नगर्ने, होइन? अनि कुनै एपले हाम्रो चाहिँ जस्तै मैले भिडियो हेर्ने एप लिइरहेको छु भने उसलाई मेरो कल लग किन चाहियो, होइन?
हो,
उसलाई मलाई कल लग चाहिँदैन, उसले मेरो चाहिँ लोकेसन ट्र्याक किन गर्नु पर्यो भनेपछि त्यस्ता कल लगहरू एक्सेस गर्न नदिने, लोकेसन ट्र्याक गर्न नदिने, टाइम टाइममा आफ्नो लोकेसन अफ गरिदिने, होइन? अनि यिनी चिजहरू हामीले गऱ्यौँ भने हामी धेरै चिज बच्न सक्छौँ।
यहाँले भन्नुभएको त्यो सेयर गर्ने कुरामा चाहिँ एउटा कुरा नथपिरहन सकिने, जस्तो कति बेला लाग्न सक्छ म अब कानुनी उपचारमा जान्छु, मलाई किन सेयर गरिरहनु पऱ्यो र अब त्यो भएपछि भइहाल्ला भन्ने लाग्न सक्छ। तर त्यो त्यसैमाथि नेपालको साइबर सेक्युरिटी खासै बलियो छ जस्तो मलाई लाग्दैन। प्रहरीले यताबाट खोजुन्जेल ट्र्याक गरुन्जेल उसले 10 जना मान्छे ठगिसक्छ। कमसेकम आफ्नो एक्सपिरियन्स सेयर गरिदिने हो भने सामाजिक सञ्जालबाटै सेयर गर्नु अथवा साथीभाइले सेयर गर्नु, जसरी सेयर गर्नु, यस्तो यस्तो छ भनेर भन्यो भने अरू मान्छे त जोगिन्छन् जस्तो लाग्छ क्या मलाई।
हजुर हो, अरू जोगिन्छ, अरू मान्छे जोगिन्छ।
यो हामीले तपाईँले भनेको त्यो सेयर गर्ने कुरामा चाहिँ मेरो पनि त्यो एकदम लाजाबवाला छ कि एकदम हुनैपर्छ यस्तो चिज चाहिँ जस्तो लाग्छ।
हजुर, हुनैपर्छ।
अघि अब यहाँले भन्नुभयो थुप्रै कुराहरू त भए, कार्यक्रमको लगभग हामी उत्तरार्धमा पनि छौँ। अबको 10 वर्षपछि नेपालमा IT सेक्टरलाई हेर्ने हो भने यहाँको दिमागमा कस्तो खालको इमेज बन्छ?
अब यो जस्तै अबको 10 वर्षमा हामीले अब अहिलेको जुन ग्रोथमा हामी गइरहेछौँ, होइन, जुन ग्रोथमा अहिले जुन डेटाले देखाउँछ सफ्टवेयर इन्डस्ट्रीमा पनि हामीहरूले इन्क्रिज गरि नै रहेका छौँ। 20%को इन्क्रिज हामीले सबै चिजमा देखिरहेको हुन्छौँ। 10 to होइन 15 to 20% हामीले सफ्टवेयरको इन्डस्ट्रीमा पनि देखिरहेका छौँ। फ्रिल्यान्सिङहरू गर्ने पनि अलिक बढिरहेका छन्। अनि अहिले नेपालमा जति IT कम्पनीहरू जस्तै कलेजहरू जस्तै युनिभर्सिटीहरूले पनि नयाँ नयाँ युनिभर्सिटीहरूले सबैले IT कोर्सेसहरू लिएर आएका छन्। छ्यापछ्याप्ती IT जनशक्तिहरू उत्पादन हुँदाखेरि चाहिँ मास बढेपछि प्रोडक्टिभिटी अवश्य पनि आउँछ, होइन? मास बढेपछि प्रोडक्टिभिटी आउँछ, मासले नै भोलि चाहिँ केही नयाँ गरौँ भन्ने पनि सोच आउँछ। त्यो भएपछि चाहिँ हामी जस्तै 2030सम्म नेपाल गभर्मेन्टले अहिले 1.5 जिडिपीमा चाहिँ योगदान दिइरहेको छ सफ्टवेयर इन्डस्ट्रीले भनेपछि 2030सम्ममा चाहिँ 3%सम्म लिएर जानेछ। यही कुरा हामी जिडिपीको हेर्ने हो भने इन्डियामा त सफ्टवेयर इन्डस्ट्रीको राम्रो पर्सेन्टेज त्यहाँ छ भनेपछि त्यतातिर हामी लाग्न सक्छौँ, होइन? मास यसरी जनशक्ति पनि उत्पादन हुने, यो जनशक्तिले केही नगरे भने पनि कि इन्डस्ट्री नै नखुल्यो भने पनि फ्रिल्यान्सिङतिर अलिकति गर्ने, होइन? आफ्नो प्रोडक्ट क्रिएसन्सहरू गर्ने, नेपालका IT कम्पनीहरूले पनि प्रोडक्ट क्रिएसन गर्ने। जस्तै अहिले धेरै कम्पनीहरूले, धेरै नेपालका सरकारहरूले पनि ठाउँ ठाउँमा इनोभेसन हबहरू बनाउने त्यो जुन गरिरहेको छ नि, त्यो गर्दै जाने हो भने मैले IT सेक्टरको राम्रो होला जस्तो मलाई लाग्छ। यसले नेपालको जिडिपीलाई नै राम्रो बनाउन सक्छ, एकदम छिटो ट्रान्सफर्मेसन ल्याउन सक्छ। जस्तै टुरिज्मले ल्याउन सक्ने हो, त्यस टुरिज्म पछिको सेक्टर मलाई चाहिँ जहाँसम्म लाग्छ यो IT sector नै हुन्छ जस्तो लाग्छ।
हस्, कुराकानीको अन्त्यमा छौँ। हामीले कुनै कुरा छुटायौँ, यहाँलाई केही भन्नु छ अन्तिममा?
म लास्टमा चाहिँ अब आफू चाहिँ यो टिचिङ फिल्डमै आएको हुँदाखेरि चाहिँ अनि म विद्यार्थीहरूलाई नर्मली के भन्छु भने उहाँहरूले इच्छा लागेको विषयहरू पढ्नु पर्यो अनि मन लाएर पढ्नु पर्यो, डेभिएसन नभइकन। सबै विदेशै जाने सोचले अहिले एउटा के छ भने जे गरे पनि विदेशै जाने हो, जे जे गरे पनि विदेशै जाने हो।
एचएम पढे पनि विदेश, टेक्नोलोजी पढे पनि विदेश।
मैले यो विदेश गएर आर्थिक रूपमा सम्पन्न भएर पनि मान्छे सन्तुष्टि हुँदैन, होइन? हामीले देखेका छौँ विदेश गएर पनि पारिवारिक रूपमा चाहिँ टाढा भएका, आफ्नो परिवारहरूबाट टाढा भएर पनि राम्रो गरिरहेका, फाइनेन्सियली राम्रो होला तर सबै चिज फाइनेन्सियली मात्रै ठिक होइन, होइन? आत्मसन्तुष्टि पनि एकदम ठुलो कुरो हुन्छ। जस्तै मैले आफैले पनि राम्रो IT कम्पनीमा पाउँदाखेरि चाहिँ मैले छोडेर नेपालमा टिचिङै गर्न आएँ र म आफ्नो पेसाप्रति एकदम सन्तुष्ट छु, होइन? मलाई अरूसँग तुलना पनि गर्नु छैन, होइन? भनेपछि सबैले आफ्नो पेसालाई राम्रोसँग गर्ने, आफ्नो आत्मसन्तुष्टि लिने हो भने नेपालमा पनि प्रशस्त अपर्च्युनिटीहरू छ।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शक र श्रोताहरू, कार्यक्रम शिक्षाका कुराको आजको अङ्कमा हामीले नेपालगञ्जमा अवस्थित महेन्द्र बहुमुखी क्याम्पसका कम्प्युटर विज्ञानका उपप्राध्यापक केशव पौडेलसँग इन्फर्मेसन टेक्नोलोजीका सम्बन्धमा विविध कुराकानी गर्यौँ। आशा छ यो कुराकानी तपाईँलाई प्रेरणादायी र फलदायी लाग्यो होला। प्राविधिक सहयोगी छवि थापा र रामप्रसाद आचार्यलाई धन्यवाद भन्दै कार्यक्रम शिक्षाका कुराको आजको अङ्कबाट म प्रस्तुता लक्ष्मी तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।